यहाँ भन्छ क्लास 8 म्याथ एक्सर्साइज 5.1 page number 62 part 6। यहाँ भन्छ 8 नम्बर हिसाब, कुन हिसाब? 8 नम्बर। के भन्छ? एउटा मोबाइलको क्रय मूल्य रु 21,000 छ। त्यस मोबाइलको अङ्कित मूल्य क्रय मूल्यको 30% बढी छ। यदि पसलेले उक्त टर्चमा 20% छुटमा बेच्यो भने उक्त मोबाइलको अङ्कित मूल्य पत्ता लगाऊ। क्रेताले कति कति रुपियाँ छुट पायो पत्ता लगाऊ। पसलेले कति रुपैयाँ उक्त मोबाइलबाट बेचियो पत्ता लगाऊ र पसलेले उक्त मोबाइललाई कति पर्सेन्ट नाफा गर्यो पत्ता लगाऊ। ल यहाँ टर्च होइन बल्कि मोबाइल हुन्छ। के हुन्छ? मोबाइल हुन्छ। मोबाइलमा 30% छुट, मोबाइलमा 20% छुट, मोबाइलमा 20% छुट छ। ल यहाँ मोबाइल के हुन्छ? मोबाइल भयो। अब निकाल तिमीहरू, अर्थात् क्रय मूल्य सिपी बराबर 21,000, अङ्कित मूल्य सिपी प्लस सिपीको 30%, सिपी प्लस सिपीको 30% भयो। आ छुट रकम त कति छ? 20%। त कमा के भन्छ यसमा? कमा भन्छ उक्त मोबाइलको अङ्कित मूल्य कति होला? उक्त मोबाइलको अङ्कित मूल्य कति होला? ल अङ्कित मूल्य के गर्ने? अङ्कित मूल्य निकाल। चाहे तिमीहरू मास प्राइस तयार। अङ्कित मूल्य बराबर एमपी बराबर सिपी प्लस सिपीको 30%। त सिपी कति छ? 21,000। सिपी 21,000 भयो। आ सिपीको 30% मतलब 21,000को 30% को मतलब गुणा 30%, 30 गुणा 100 भयो। अब तिमीहरूले यो जिरो यो जिरो कट्यो, यो जिरो यो जिरो कट्यो। अब यहाँ लेख 21,000 प्लस 21 गुणा 3% भयो। अब तिमीहरूले 21,000 प्लस यसमा गुणा गर कति हुन्छ? 6300, 21 त्यहाँ 6300 भयो। यसले जोड यसमा त कति भइहाल्छ? 21,606 21,000 एकछिन भयो 27,300 रुपैयाँ। 27,300 रुपैयाँ अङ्कित मूल्य भयो। के भयो? अङ्कित मूल्य भयो। कको एन्सर निकाल्यो 27,300 रुपैयाँ। अब हेर तिमीहरूले अब ख निकाल्ने। अब खमा सोधेछ क्रेताले कति रुपैयाँ छुट पायो, कति रुपैयाँ छुट पायो? त छुट रकम बराबर हुन्छ एमपीको 20%, एमपीको 20%। एमपी कति छ? एमपी छ 27,300 रुपैयाँ। त 27,300को 20% छुट हुन्छ।
हेर एमपी कति छ यहाँ लेख, 27,300 गुणा 20/100 भयो। अब हेर यो यो कट्यो, यो यो कट्यो, कति बाँच्यो? 2730 गुणा 2 कति हुन्छ? डबल गर्ने, डबल आयो, दुईले गुणा गर्दाखेरि के भयो? 2760 रुपैयाँ एन्सर भयो। अर्थात् छुट रकम कति पायो? 5460 रुपैयाँ छुट रकम पायो, एन्सर भयो। अब तिम्रो निकाल्ने गमा पसलेले कति रुपैयाँमा उक्त मोबाइल बेचियो, पसलेले कति रुपैयाँमा उक्त मोबाइल बेचियो निकाल्ने। अब ल अङ्कित मूल्य निकाल्नु छ, बिक्री मूल्य निकाल्नु छ त बिक्री मूल्य बराबर एसपी बराबर MP minus discount amount. MP कति छ? एमपी छ यहाँ, एमपी छ 27,300 रुपैयाँ, 27,300 रुपैयाँ। डिस्काउन्ट एमाउन्ट कति छ? 5460 रुपैयाँ भयो। घटाउने यसलाई कति हुन्छ? यसलाई घटाउ त, घटाउँदा कति आयो? 21,840, 21,840 आयो। ल मतलब एसपी बराबर 21,840 भयो। अब निकाल्ने गवाला, गमा के भन्छ? घवाला भन्छ यहाँ पसलेले उक्त मोबाइलबाट कति रुपैयाँ नाफा गरेछ पत्ता लगाऊ। ल र नाफा निकाल्न एसपीबाट सिपी घटाउने, एसपीबाट सिपी, त एसपी कति छ? 21,840 छ। 21,840बाट सिपी घटाउने, सिपी कति छ यहाँ? 21,000 छ भयो। घटाउने अब कति आउँछ? 21,000 घटाउँछ, आउँछ 840 रुपैयाँ भयो। अब रुपैयाँमा नाफा 840 भयो, तर पर्सेन्टमा निकाल्नुहोस्, केमा? पर्सेन्टमा निकाल्नु छ त नाफा प्रतिशत, नाफा प्रतिशत, नाफा प्रतिशत कति हुन्छ? नाफा लेख्ने माथि अनि यहाँ सिपी लेखेर तल, सिपी गुणा 100% भयो। अब हेर त सिपी यहाँ कति छ? नाफा माथि लेख्यो अनि सिपी कति छ? सिपी छ 21,000, 21,000 गुणा 100%। यसरी कटाउने, हेर कति हुन्छ? ल हेर तिमी कटाउ, त्यसमा 00 00 कट्यो। अब हेर यहाँ पनि कट्यो। अब यहाँ छ 84, तल छ 21, त 21 21 चौको 84, 21 चौको 84, अर्थात् 4% नाफा भयो, 4% नाफा भयो। ल एन्सर भयो। अब अर्को हिसाबमा जाने तिमीहरू। ल यहाँ भन्छ 9 नम्बरमा रामहरिले एउटा कम्प्युटर रु 45मा किनेछन्। उक्त कम्प्युटरको अङ्कित मूल्य क्रय मूल्यको 30% बढी छ। यदि रामहरिले उक्त कम्प्युटरलाई 27% छुटमा बेच्छन् भने उक्त कम्प्युटरको अङ्कित मूल्य कति होला पत्ता लगाऊ। ल अर्थात् सिपी कति छ? 45,000। अङ्कित मूल्य कति छ? सिपी प्लस सिपीको 30%। छुट कति छ? 30%। अङ्कित मूल्य कति हुन्छ पत्ता लगाऊ। अब पत्ता लगाऊ तिमीहरू। यहाँ लेखेको छ अङ्कित मूल्य त सिपी प्लस सिपीको 30% भयो। अब सिपी कति छ यसमा? 45,000। सिपीको 30%, सिपी कति छ? 45, 45,000 को मतलब गुणा 30 पर्सेन्टको बदलामा बट्टा 100 भयो। अब तिमीहरूले 0 0 कट्यो, यो 0 पनि कट्यो, कति बाँच्छ अब? 45,000 प्लस 4500, 4500 भयो। यसरी जोड्ने 45,000 र 4500 कति हुन्छ? 4,000 59 500, 59,500 रुपियाँ भयो रुपैयाँ। अर्थात् अङ्कित मूल्य कति भयो? 59,500 रुपियाँ भयो अङ्कित मूल्य भयो। यसमा एउटा मिस्टेक भएछ, यसमा यहाँ मल्टिप्लाई बाई 3 छ, त 3ले गुणा गर्ने, 3ले गुणा गर्छ भने यति आउँछ र यसमा गुणा गर्दाखेरि यति आउँछ। अब यसलाई जोड्ने, यसलाई के गर्ने? जोड्ने, जोड्दाखेरि कति आउँछ? 58,500 रुपैयाँ भयो। 58,500 रुपैयाँ मार्क्स प्राइस अर्थात् अङ्कित मूल्य भयो। अब आउने तिमीहरू यसैको खमा आउने। यहाँ भन्छ कति रुपैयाँ छुट दियो, कति रुपैयाँ छुट दियो निकाल्नु छ। अब हेर, एमपीको 30% छुट दिएछ, एमपीको 30%, एमपी कति छ? यही छ 58,500 गुणा 30 बट्टा 100 भयो। अब तिमीहरूले यो 0 0 कट्यो, अब गुणा गरेर यसमा 5 585 गुणा 30। अब हेर तिमीहरूले गुणा गर, यसमा गर गुणा त कति आयो? यसमा गुणा गर्दाखेरि 17,550 रुपैयाँ डिस्काउन्ट भयो। अब निकाल्न अर्को कुरा भन्छ, रामहरिले कति रुपियाँमा उक्त कम्प्युटर बेचे, कति रुपियाँमा बेचे निकाल्नु छ। अब तिमीहरूले ल त बिक्री मूल्य निकाल्नु छ, एसपी निकाल्नु छ। त एसपी बराबर mass price minus discount amount. त कति हुन्छ? मास प्राइस कति छ यहाँ? त मास प्राइस छ यहाँ 58,500 अनि डिस्काउन्ट एमाउन्ट कति छ हेर्नु पर्यो, 17,550, 17,550। त 17,550 भयो। अब घटाउने यसलाई कति हुन्छ? एन्सर आयो 40,950 रुपैयाँ। एसपी बराबर के भयो? 40,950 रुपियाँ एसपी भयो। अब निकाल्ने अर्को कुरा, अब सो कम्प्युटरबाट कति नाफा वा घाटा भयो निकाल्नु पर्यो। अब तिमीहरू ल यहाँ बिक्री मूल्य कम छ, यसैले घाटा भयो। के भयो? घाटा भयो। त घाटा बराबर के हुन्छन्? SP minus CP, SP minus CP. SP कति छ? एकछिन, लस बराबर हुन्छन् CP minus SP, CP minus SP. CP कति छ? 45,000। एसपी कति छ? एसपी छ 40,950। यसलाई घटाउने, घटाएपछि एन्सर निस्किहाल्छ। घटाओ, यसलाई घटाओ, कति भयो? 4,050 रुपियाँ नाफा भयो। अब नाफा प्रतिशत निकाल्नु छ। त हेर, नाफा प्रतिशत, नाफा होइन, घाटा प्रतिशत, घाटा प्रतिशत के हुन्छ? त घाटा प्रतिशत के हुन्छ? घाटा बट्टा क्रय मूल्य, कुन मूल्य? क्रय मूल्य गुणा 100%। त घाटा कति भएछ यहाँ? घाटा भएछ 4,050। आ क्रय मूल्य कति छ? 45,000 छ, हैन? अनि 100ले गुणा गर्ने, 100ले गुणा गर्ने, पर्सेन्ट लेख्ने। अब कटाउ यसमा यो र यो कट्छ, हैन? यो पनि कट्छ, यो पनि कट्छ। कति आयो? 405 बटा 45% आयो। अब हेर, 405मा 45 भाग गर्ने कति भइहाल्छ? 9% भइहाल्छ। एन्सर भयो, अर्थात् घाटा 9% भयो एन्सर। ल अब अर्को हिसाब बनाउनु तिमीहरूले। ल यहाँ निकाल। रहमानले एउटा सुटकेस अङ्कित मूल्य 6000 तोके। यदि उनले 15% छुट दिएर बेच्दा उसलाई 500 रुपियाँ नाफा भयो भने कति रुपियाँ छुट दिएका छन्, कति रुपियाँ छुट दिएका थिए निकाल्नुहोस्। त तिमीहरू अङ्कित मूल्य एमपी बराबर 6000, छुट छ 15%, नाफा भएछ 500 रुपियाँ। त कति छुट दिएछन्, कति छुट दिएछन्, एक कमा भन्छ कति छुट दिएछन्, अर्थात् छुट रकम निकाल्नु पर्यो। अब हेर त छुट रकम निकाल्नु पर्यो। त छुट रकम कति हुन्छ? एमपी को 15% अर्थात् एमपी गुणा डिस्काउन्ट पर्सेन्ट, एमपी गुणा डिस्काउन्ट पर्सेन्ट। एमपी कति छ? एमपी मार्च प्राइस 6000 छ। अनि डिस्काउन्ट पर्सेन्टेज कति छ? तेह्र त 15% त 15% छ भयो। अर्थात् 6000 गुणा 15/100 भयो। अब यो कट्यो। अब के हुन्छ? 60 गुणा 15% कति भइहाल्छ? गुणा गर 120, 15 सके 90, 15 सके 90, 15 सके 90, 900 रुपैयाँ भइहाल्छ छुट भयो। अब हेर यसपछि निकाल्ने अर्को नम्बर, कति रुपैयाँमा उक्त कम्प्युटर बेचे, कति रुपैयाँमा उक्त कम्प्युटर बेचे। ल एसपी कति हुन्छ? एमपीबाट एमपी माइनस छुट रकम, एमपी माइनस छुट रकम। एमपी कति छ? 6000 छ। कति छ? 6000। त 6000 माइनस छुट रकम, छुट रकम कति छ? 900 छ भयो। त कति भयो? घटाउने यसलाई त कति हुन्छ? 5100 रुपियाँ भयो। 5100 रुपियाँ भयो विक्रय मूल्य। विक्रय मूल्य कति भयो? 5100 रुपियाँ भयो। अब हेर तिमीहरूले यसपछि अर्को कुरा निकाल्ने। अब
करके लिखतानी भाई बस।
लाइन कट्यो, अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।